तपाईँलाई मलाई गाली गर्नु होला, फेरि अहिले कन्फ्युज भयो। उर्मिला तामाङज्यूलाई अनुरोध गर्दछु प्रश्नका लागि।
Hello, Angel.
Hello, ma'am.
How are you feeling?
I'm feeling excited plus nervous.
Okay, I will ask you a very simple question. Kirat राईहरूको धर्म संस्कृति औल्याउनु पर्यो भने तपाईँ के के कुरालाई औल्याउनुहुन्छ?
प्रश्न पूर्ण दोहोऱ्याइदिनुहुन्छ कि म्याम?
किराँत राईहरूको धर्म संस्कृति औल्याउनु पर्यो भने तपाईँ के के कुराहरूलाई औल्याउनुहुन्छ?
सर्वप्रथम त प्रश्नका लागि धन्यवाद म्याम। आदिम कालदेखि वर्तमान समयसम्म हामी किराँती मौलिक, ऐतिहासिक, सांस्कृतिक पहिचान बोकेको हौँ र हामीमा विभिन्न सभ्यता, संस्कार, संस्कृतिहरू छ। त्यसैले हामी हाम्रो कला संस्कृतिमा धनी छौँ र यदि मैले हाम्रो संस्कार संस्कृतिमध्ये एउटा कुरालाई औँलाउनु पर्यो भने हामी हाम्रो संस्कृति यानि कि हामी पितृपूजकलाई औँलाउन चाहन्छु, किनकि हामी पितृपूजक जुन हाम्रो मूल घरको मूल मानिस या पितृलाई सम्झने पूजा, जसमा हामी हाम्रो आफ्नै संस्कार संस्कृतिले उहाँहरूको सम्मान गर्छौँ, उहाँहरूलाई सम्झने गर्छौँ। त्यसैले हामी किराँती हाम्रो कला संस्कृतिमा धनी छौँ भन्दा फरक नपर्ला। धन्यवाद।
अर्को प्रश्नका लागि म कलाकार एवं मोडल ओसिमा भानुज्यूलाई अनुरोध गर्दछु।
Hello. Hi Shraddha.
Hi ma'am.
सन्चै छौ?
हजुर।
रेडी छौ?
हजुर।
क्वेसन सोधौँ?
हुन्छ म्याम।
तपाईँ आज मिस राई प्रतियोगितामा हुनुहुन्छ।
हजुर।
यसबाट समाजले अथवा समुदायले पाउने गुणात्मक फाइदाहरू के के छन् बताउन सक्नुहुन्छ?
प्रश्न पूर्ण दोहोऱ्याइदिनुहुन्छ कि म्याम?
ओके। तपाईँ आज मिस राई प्रतियोगितामा हुनुहुन्छ। यसबाट समाजले अथवा समुदायले पाउने गुणात्मक फाइदाहरू के के छन् बताउन सक्नुहुन्छ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद म्याम। म यस प्रतियोगितामा सहभागी हुन पाउँदा पहिले त एउटा सक्षम किराँती चेलीको जन्म भएको छ। यस प्रतियोगितामा मैले भाग लिएपछि हाम्रो लोप हुन गइरहेका संस्कार, संस्कृति, भाषा, धर्मको संरक्षण गर्नुपर्दछ भन्ने चेतना अभिवृद्धि गर्छु। त्यस्तै गरी हामी संस्कार संस्कृतिको संरक्षण गर्नुपर्दछ र मैले यहाँ ट्रेनिङभरि जति पनि शिक्षा हासिल गरेकी छु, जस्तै तीन चुलाको बारेमा, तीन चुलाको पूजा गरिन्छ भनेर थाहा थिएन र त्यस तीन चुलामा रहेका तीनवटा चुलाको नामहरू पनि म आफ्नो समाजलाई बताउन चाहन्छु। धन्यवाद।
ओके, प्रश्नको लागि अनुरोध दिलीप बाटवा राई सर, किराँत राई यायोकाको काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँ।
सेवा पवित्र राई,
सेवा सर।
तयार हुनुहुन्छ?
एकदमै सर।
एकदम शुभकामना। मेरो प्रश्न तपाईँलाई, किराँत राईहरूले चुलालाई किन महत्त्व दिएका होलान्?
धन्यवाद सर। प्रश्न फेरि दोहोऱ्याइदिनुहुन्छ कि सर?
किराँत राईहरूले चुलालाई किन महत्त्व दिएका होलान्?
प्रश्नको लागि धन्यवाद सर। किराँत राईहरूले चुलालाई किन महत्त्व दिएका हुन् भने हामी किराँत राईहरू माटोबाट नै जन्म लिन्छौँ र माटोमा नै अन्त्येष्टि हुन्छ। त्यसै गरी हाम्रा हरेक जन्मदेखिका मृत्युसम्म हरेक क्रियाकलापहरू चुलाबाट नै सुरु हुन्छ भने चुलाबाट नै अन्त्य हुन्छ। जस्तै चुलालाई हामीले हाम्रा पुर्खाहरूको रूपमा पूजा गर्छौँ, त्यसै गरी हामी तीन चुलालाई तीन प्रकारमा विभाजन गरी हेर्ने गर्छौँ: समाज, वंशज र कुटुम्बेली। वंशज हुनको लागि हामीलाई समाज चाहिन्छ, साथै कुटुम्बेली हुनको लागि पनि हामीलाई समाज चाहिन्छ। त्यसैले चुला हामी किराँत राईहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। धन्यवाद।
प्रश्नको लागि अनुरोध एकचोटि पुनः हेमन्त देवीज्यूलाई।
हेलो यशोदा, सेवा ठिक छ नि?
हेलो सर, सेवा। हजुर ठिक छु,
नर्भस त हुनुहुन्न?
अलिअलि।
नर्भस नहुनुहोस् ल। तपाईँलाई म छोटो क्वेसन सोध्छु, राम्ररी ध्यान दिएर सुन्नुहोस् ल। मुन्दुमलाई दर्शन शास्त्र हो भन्न तपाईँसँग के जवाफ छ?
फेरि एकचोटि प्रश्न दोहोऱ्याइदिनुहुन्छ कि सर?
मुन्दुमलाई दर्शन शास्त्र हो भन्न तपाईँको के जवाफ छ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सर। मुन्दुम हाम्रो एउटा धर्म, हामी किराँत राईहरूको एउटा धर्म ग्रन्थ हो, जसमा हाम्रो नीति, मूल नीति व्याख्या गरिएको छ, हाम्रो जीवन पद्धतिको बारेमा व्याख्या गरिएको छ, हाम्रो जीवनमा गरिनुपर्ने सबै कुराहरूको व्याख्या गरिएको छ। हामीले अहिले जे गरिरहेका छौँ, हाम्रो चल्ने चलन चल्ती रीतिरिवाज, हाम्रो संस्कार संस्कृति सबै मुन्दुममा व्याख्या गरिएको छ। मुन्दुमबाट नै आज हामी चलिआइरहेका छौँ। धन्यवाद।
फर्स्ट रोकोहरूलाई एकचोटि वक ब्याक गरिदिनु, दोस्रो रोमा जानको लागि अनुरोध गर्दछु। Music track please. यस, म पनि नेक्स्ट टाइमदेखि कोरियोग्राफर हुन्छु जस्तो लाग्यो। ठ्याक्क पनि ठ्याक्क पनि ठ्याक्क पनि ठिक छ। मेरो धेरै राम्रो भइरहेछ आजकल, राशिफल नै राम्रो छ। ओके, प्रश्नका लागि उर्मिला तामाङज्यूलाई अनुरोध छ।
Hello Sushila.
Hello ma'am.
Kirat राईहरू संस्कृति र सभ्यताको धनी हो भन्न तपाईँ के कुरामा बढी जोड दिनुहुन्छ?
प्रश्न एकचोटि दोहोऱ्याइदिनुहुन्छ कि म्याम?
किराँत राईहरू संस्कृति र सभ्यताको धनी हो भन्न तपाईँ के कुरामा बढी जोड दिनुहुन्छ?
प्रश्नको लागि धन्यवाद म्याम। संस्कृति र सभ्यताले भरिएको देश नेपाल, त्यसभित्र पनि विभिन्न धर्म, संस्कार, संस्कृति र त्यसभित्र पनि हामी किराँत राईहरू। किराँत राईहरू धरतीपुत्र हुन्, धरतीपुत्र हुन्, त्यसैले धरतीलाई पूजा गर्ने गर्दछन्। हाम्रो किराँत राईहरूको महान चाड उधौली उभौलीमा साकेला सिली नाच्नु हाम्रो संस्कृति र सभ्यता नै हो। हामी किराँत राईहरू विभिन्न भाषी भए पनि हाम्रो चुलो एउटै छ, त्यसैले तीन चुला पुज्न पनि हाम्रो संस्कृति र सभ्यता नै हो। धन्यवाद।
प्रश्नको लागि अनुरोध छ ओसीमा बानुज्यूलाई।
Hello Mina,
Yes ma'am.
Ready छौ?
Yes.
Okay. तपाईँ मिस राईका प्रतिनिधित्व गर्दै हुनुहुन्छ। तपाईँ आफ्नो जातीय समुदायलाई के सन्देश दिन चाहनुहुन्छ? Do you want me to repeat the question?
Yes ma'am.
Okay. तपाईँ मिस राईका प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
Yes.
तपाईँ आफ्नो जातीय समुदायलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद म्याम।
म मिस राई प्रतियोगिता भएको हिसाबले म आफ्नो समाज र समुदायमा भएका सम्पूर्ण आइपर्ने साना वा ठुला कामहरूमा आबद्ध भई किराँत राई आयोखा जस्ता सङ्घ संस्थाहरूसँग संलग्न नभई किराँत राई समुदायको उदाहरणीय व्यक्ति भई धर्मकला संस्कृतिको संरक्षण गर्न चाहन्छु। धन्यवाद म्याम।
प्रश्नको लागि अनुरोध छ दिलीप बान्तोबा राई सरलाई।
पालो आएको छ प्रभा नानी सेवा।
सेवा सर।
मेरो प्रश्नको लागि तयार हुनुहुन्छ?
हजुर सर।
मेरो प्रश्न तपाईँलाई छोटै छ। किराँत राई जातिहरूमा चिन्डो वाबु वाबु सोलेवाको विशेष महत्त्व किन पर्दछ?
प्रश्न पुनः दोहोऱ्याइदिनुहुन्छ कि सर?
किराँत राई जातिहरूमा चिन्डो वाबुको विशेष महत्त्व किन पर्दछ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सर। चिन्डोको महत्त्व किराँत समुदायमा सबैभन्दा महत्त्वपूर्ण चिन्डो हो, किनभने किराँत समुदायमा चिन्डोको महत्त्व सबैभन्दा माथि छ, किनभने चिन्डो हामीले जन्मेदेखि मृत्युसम्मको क्रियाकलापहरूमा प्रयोग गरिन्छ र साथै मृत्युपछि पनि चिन्डोलाई पितृको प्रतीकको रूपमा मानेर हामीले त्यसलाई पुज्ने गर्दछौँ। चिन्डोमा चोखो पवित्र पानी राखेर, अदुवा राखेर हामीले नयाँ पुज्दा होस् या साकेला पुज्दा होस्, विभिन्न कार्यहरूमा हामीले चिन्डोलाई प्रयोग गर्दछौँ। त्यसैले किराँत समुदायमा चिन्डोको महत्त्व सबैभन्दा माथि छ। धन्यवाद।
एकपल्ट हेमन्त दुबी सरलाई फेरि अनुरोध गर्छु प्रश्नका लागि।
हेलो सिसम, सेवा ठिक छ होइन?
हेलो सर. सेवा सर। हजुर।
नर्भस हुनुहुन्न?
हल्का।
नर्भस नहुनुहोस् है।
हुन्छ सर।
तपाईँलाई म हाम्रो किराँती समुदायमा हामी सबैले यो कुरा बुझेकै कुरा तपाईँलाई म यहाँ सोध्न गइरहेको छु। तपाईँ नर्भस नभइकन क्लियरली क्वेसन सुनेर आन्सर गर्नुहोस् ल।
हुन्छ सर।
रेडी?
Yes sir.
हेच्छा कुप्पा तपाईँको परिभाषामा कसरी चित्रण गर्नुहुन्छ?
प्रश्न फेरि दोहोऱ्याइदिनुहुन्छ कि सर?
ओके, हेच्छा कुप्पा तपाईँको परिभाषामा कसरी चित्रण गर्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद सर। हेचाकुपा वा रेचाकुले हाम्रो पुर्खा हुन्। उहाँले हामीलाई ढुङ्गे युगबाट कृषि युगमा उत्पादन गरिदिनु भएको छ। उहाँबाट नै हाम्रो साकेला सिली सुरु भएको थियो र त्यसै गरी उहाँ हाम्रो पुर्खा हुनुहुन्छ र उहाँले नै हामीलाई ढुङ्गे युगबाट कृषि युगमा ल्याउनु भएको हो र साथै साकेला सिलीको पनि उहाँले नै सुरुवात गर्नुभएको छ र हाम्रो किराँती
हामीले निकै सोसाइटी उठाउनु पर्ने रहेछ दाजु।
समुदायमा हुने विवाहको कार्य पनि उहाँबाट नै सुरु भएको थियो र त्यसै गरी म उहाँलाई सम्झन चाहन्छु। धन्यवाद।
उर्मिला तामाङ।
Hello Srijana.
Sewa ma'am.
And I will ask you a very simple question.
Okay ma'am.
तपाईँको परिवारमा लैङ्गिक विभेद छैन भन्ने तपाईँसँग के तर्क होला?
प्रश्न एकचोटि दोहोऱ्याइदिनुहुन्छ कि म्याम?
तपाईँको परिवारमा लैङ्गिक विभेद छैन भने भन्ने तपाईँसँग के तर्क होला?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद म्याम। अकाबली सुनलाई कसी लाउनु पर्दैन भने झैँ हामी किराँतहरूमा आफ्नै भाषा, संस्कार, संस्कृति र इतिहासले भरिपूर्ण छौँ। त्यसैले हाम्रो किराँत समुदायमा अथवा मेरो परिवारमा लैङ्गिक विभेद छैन। अन्य समुदायमा छोरालाई काखा र छोरीलाई पाखा गरिन्छ भने मेरो समुदायमा र मेरो परिवारमा त्यस्तो हुँदैन। किनभने छोरा भनेको सङ्घर्षका पारखी हुन् भने छोरी भनेको त्यागका प्रतिमूर्ति हुन्। त्यसैले त भनिन्छ नारी पुरुष एक रथका दुई पाङ्ग्रा हुन्। अन्य समुदायमा शिव र पार्वती भनेर छोरालाई पहिलो प्राथमिकता दिइन्छ भने मेरो समुदाय र मेरो किराँत समुदाय मेरो परिवारमा सुम्निमा र पारुहाङ भनेर छोरीलाई पहिलो प्राथमिकता दिइन्छ। त्यसैले मेरो परिवारमा लैङ्गिक विभेद छैन। धन्यवाद।
कुरा बुझेँ।